Hello, good morning. अब औ के भयो, आज हामी चाहिँ तपाईँको स्लस्की एप्रोचको बारेमा कुरा गर्नेछु है। स्लस्की एप्रोच हामीले हिजो अस्ति पनि भन्यौँ। स्लस्की एप्रोच र हिक्सियन एप्रोचमा दुईटा फरक छ। एउटामा चाहिँ तपाईँको लेभल अफ सेटिस्फ्याक्सन सेम राख्ने भनेको हिक्सियन एप्रोचमा चाहिँ लेभल अफ सेटिस्फ्याक्सन सेम राख्ने, स्लस्की एप्रोचमा चाहिँ त्यो जो बन्डल हुन्छ कन्ज्युम्सन, त्यो तपाईँको रियल इन्कम चेन्ज हुनुभन्दा अगाडि र पछि अथवा प्राइस तपाईँको रियल इन्कम कन्सटेन्ट राखिसकेपछि चाहिँ तपाईँको जुन बन्डल अफ प्रडक्ट्स छ त्यो चाहिँ सेम हुनु पर्यो स्लस्की एप्रोचमा। त्यही मुख्य फरक कुरा हो र अरू त सेम नै भयो। स्लस्की मेथोड अफ, यसलाई चाहिँ अब हेडिङ चाहिँ Slutsky method of decomposing ECOMPOSING price effect into substitution effect and income effect. This is the heading today topic. This is the today topic है। अनि अब यसमा हामी यसमा धेरै व्याख्या नगरिकन सिधै लेख्छौँ, किनभने हामीले यसको धेरै व्याख्या गरिसकेका छौँ। भन्दाखेरि अब हामी सिधै लेख्छौँ। According to ACCORDING, according to Slutsky, SLUTS, the real income, the REAL, real income is said to be constant, is SAID said to be CONSTANT constant if THE the consumer, consumerले चाहिँ if the consumer is able to have initial bundle of initial equilibrium bundle, initial INITIAL हो है, initial equilibrium सुरुको बन्डल भन्न खोजेको हो। तपाईँको सुरु तपाईँको इन्कम चेन्ज हुनुभन्दा अगाडि अथवा त्यसलाई ट्याक्स इम्पोज अथवा तपाईँको सब्सिडी दिनुभन्दा अगाडिको जुन बन्डल थियो त्यही बन्डल चाहिँ तपाईँको कम्पेन्सेटरी बजेट लाइनमा पनि त्यही तपाईँको same level of same bundle equilibrium bundle consume गर्न सक्छ भनेपछि त्यसलाई चाहिँ तपाईँको रियल इन्कम कन्सटेन्ट राखिएको मानिन्छ भनेर भन्न खोजेको होइन। Bundle of the commodity, bundle of the commodity if desire even after, even EVEN, even after the change in CHANG, change in price, प्राइसमा चेन्ज भइसकेपछि पनि। So in order to keep, in order to KEEP the RE real income. So in order to keep the real income CONSTANT constant. So in order to keep the real income constant, we impose tax. We impose tax constant. We impose tax. हामी ट्याक्स त्यति बेला इम्पोज गर्छौँ जति बेला प्राइस बढ्छ र हामी सब्सिडी त्यति बेला दिन्छौँ जति बेला चाहिँ प्राइस घट्छ। We impose tax or provide subsidy, PROVIDE provide, SUBS subsidy, SUBSIDY subsidy in such a way that, in SUCS such a way that, such a way that त्यस्तो तरिकाले हामी सब्सिडी अथवा ट्याक्स इम्पोज गर्छौँ that the THE तपाईँको budget line after tax, budget line हुन्छ नि जुन BUDGET budget line, Budget line after tax, TAX tax, passes through PASSES passes THROUGH passes through the initial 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 equilibrium। जुन इनिसियल इक्विलिब्रियम पोइन्ट छ नि यहाँ, इक्विलिब्रियम पोइन्टबाट कि इनिसियल चाहिँ आइसी कर्भबाट होइन, इनिसियल इक्विलिब्रियम पोइन्टबाट चाहिँ जान्छ कि initial equilibrium and parallel to the new budget line। यो त अब हुने नै भयो। Parallel PARELLEL, parallel भनेको समानान्तर to the new budget line, new budget line, new budget line, new। Let's try out this in figure होइन। यसलाई चाहिँ फिगरमा देखाउने प्रयास गरौँ। तपाईँको चाहिँ वाइ एक्सिसतिर why goods अनि एक्स एक्सिसतिर एक्स गुड्स त हुने नै भयो, त्यो नर्मल भइहाल्यो होइन। यो चाहिँ एक्स एक्सिस अनि यो चाहिँ why axis है। अनि तपाईँको यो एक्स एक्सिसमा भएको एक्स गुड्स छ जुन, यसलाई नर्मल गुड्स भनेर मानौँ, नर्मल गुड्स भनेर मानौँ। अनि यो चाहिँ तपाईँको प्राइस अफ एक्स चाहिँ घटेको भन्ने एज्युम गरौँ। तपाईँको एनालाइसिस गर्दाखेरि त्यो त्यसरी चाहिँ एनालाइसिस गर्न सजिलो हुन्छ होइन तपाईँको। अनि अब यो घटेको भनेपछि आउटवार्ड स्विङ हुनेवाला छ कर्भ, के अरे तपाईँको बजेट लाइन। त्यो हुँदाखेरि सुरुको इनिसियल बजेट लाइन चाहिँ अलिक भित्रैतिर बनाऊँ, अनि त्यसो हुँदाखेरि के अरे फिगर अलिकति राम्रो बन्न जान्छ होइन, कपीमा अझ राम्रो बन्छ। यो त अब मेरो यता यो यसमा अलिकति सहज हुँदैन त्यो भएको हुनाले। एबी थियो इनिसियल चाहिँ बजेट लाइन। र त्यसपछि अब यसमा चाहिँ तपाईँको यो स्लस्की एप्रोचमा चाहिँ एउटै आइसी कर्भ नभएर दुईवटा अलग अलग आइसी कर्भ हुने हुनाले चाहिँ तपाईँको बढ्दाखेरि चाहिँ प्रोडक्ट कता जाने अनि घट्दाखेरि कता जाने भन्ने आधारमा चाहिँ अगाडि नै चाहिँ तपाईँको यहीँनिर आइसी कर्भ पनि बनाउनु मिल्यो होइन। अब यो तपाईँको नर्मल गुड्समा चाहिँ प्राइस अफ एक्स घट्यो भनेपछि त्यसको कन्जम्सन बढ्छ नि त। त्यो हुँदाखेरि अब जस्तो यहाँनिर बनायो भनेपछि अब आउने नयाँ कर्भमा चाहिँ यता अलिकति यतातिर बनाउन सजिलो हुन्छ। त्यो हुँदाखेरि यहाँनिर बनाइदिँदा हुन्छ कि यसमा चाहिँ स्लस्की एप्रोचमा चाहिँ है, स्लस्की एप्रोचमा चाहिँ यो चाहिँ तपाईँको है ल यो आइसी वान, यो आइसी वान र तपाईँको इनिसियली चाहिँ तपाईँको कन्ज्युमरले चाहिँ OX1 consume गरिरहेको थियो र OY1 consume गरिरहेको थियो। मानिलिउँ यो भने चाहिँ 6 युनिट हो, यो भनेको चाहिँ 5 युनिट हो भनेर मानौँ है। यसो हुँदाखेरि पछि यो चाहिँ स्लस्की एप्रोचमा चाहिँ सेम बन्डल अफ प्रोडक्ट भनेर भनेको छ नि त। त्यो हुँदाखेरि यो पछि प्राइस घटिसकेपछि चाहिँ ट्याक्स इम्पोज गर्दाखेरि पनि 6वटा वाइ प्रोडक्टको क्वान्टिटी र 5वटा एक्स प्रोडक्टको क्वान्टिटी नै कन्ज्युम गर्ने चाहिँ तपाईँको एबिलिटी हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको मुख्य कुरा हो स्लस्की एप्रोचमा। अब हामीले के भन्यौँ भन्दा तपाईँको प्राइस अफ एक्स घट्यो, प्राइस अफ एक्स घटिसकेपछि यो तपाईँको कर्भ जुन छ त्यो चाहिँ तपाईँको आउटवार्डतिर स्विङ भयो है। यो अब आउटवार्डतिर स्विङ भयो, यतातिर भयो, एबीबाट चाहिँ एसी भयो होइन। अब तपाईँलाई मैले हिजो भनेको ट्रिक अनुसार चाहिँ जिआइएन भनेको नर्मल गुड, एन भनेको नर्मल गुड, नर्मल गुडमा चाहिँ एक्स थ्री बिचमा हुन्छ भनेपछि तपाईँको एक्स वान यता छ, अब एक्स टू कतै आउला र त्यसपछि एक्स थ्री पनि आउला र एक्स थ्री चाहिँ बिचमा आउनु पर्यो भन्ने कुरा हिजोको ट्रिकले बताउँछ। अनि त्यही अनुसार चाहिँ हामीले पिक्चरको अथवा फिगरको पिक्चराइज गर्नु पर्यो। अनि अब यो एक्स वान यता आयो, एक्स वान यता आयो, प्राइस अफ एक्स घट्दाखेरि नर्मल रुटको चाहिँ डिमान्ड बढ्नु पर्यो। डिमान्ड बढ्दाखेरि अब सुरुमा चाहिँ एक्स टू त यता आउने भयो, अब एक्स टू यता आइसकेपछि त एक्स थ्री बिचमा आउनलाई त यो बिचमा आउँदैछ नि त, अलिकति यतै बनाउँदा ठिक हुन्छ कि त्यो हुँदाखेरि। अब तपाईँको एक्स टू अथवा आइसी टूको गर्भ चाहिँ यता हुन्छ भनेर चाहिँ तपाईँ अलिकति टाढा बनाउनुहोस्। यो भन्नुको मतलब चाहिँ तपाईँको यदि प्राइस, नर्मल गुडको प्राइस घट्यो भनेपछि त्यसको कन्ज्युम्सन चाहिँ एक्स वानबाट बढेर एक्स टूमा आउँछ र यो ई वान हो है। कन्ज्युमर इक्विलिब्रियम चाहिँ ई वानबाट ई टूमा जान्छ है। यो चाहिँ तपाईँको प्राइस घटिसकेपछिको इक्विलिब्रियम पोजिसन हो। अब प्राइस घटेको कारणले हामीले ट्याक्स इम्पोज गर्नु पर्यो। ट्याक्स इम्पोज यसरी इन सच अ वे गर्नु पर्यो कि तपाईँको कन्ज्युमरले चाहिँ इनिसियल बन्डल अफ प्रोडक्ट चाहिँ कन्ज्युम गर्न सकोस्। इनिसियल बन्डल अफ प्रोडक्ट त यहाँ छ होइन, इनिसियल बन्डल अफ प्रोडक्ट त यहाँ छ भनेपछि त्यो इनिसियल बन्डल अफ प्रोडक्ट चाहिँ कन्ज्युम गर्न सक्ने क्यापेबल देखाउनको लागि त यो ठ्याक्कै यो यहाँबाट चाहिँ पास भएको देखाउनु पर्यो कि नयाँ बजेट लाइन, नयाँ बजेट लाइन अथवा यसलाई कम्पेन्सेटेड बजेट लाइन पनि भन्छन् होइन। कम्पेन्सेटेड बजेट लाइन चाहिँ यहाँबाट चाहिँ तपाईँको गएको देखाउनु पर्यो। यो कम्पेन्सेटेड बजेट लाइन चाहिँ तपाईँको फेरि एसीसँग चाहिँ प्यारलल पनि हुनु पर्यो। एसीसँग प्यारलल भएको ए ड्यास सी ड्यास चाहिँ तपाईँको के हो? यो चाहिँ तपाईँको कम्पेन्सेटेड बजेट लाइन हो। कम्पेन्सेटेड बजेट लाइन चाहिँ यस्तो भएको छ, तपाईँको एसीसँग चाहिँ प्यारलल पनि छ र इनिसियल बन्डल अफ प्रोडक्ट भनेको तपाईँको ई वानबाट पनि पास भएको छ। त्यो हुँदाखेरि यसरी चाहिँ तपाईँको ए ड्यास सी ड्यास पनि भयो। अब तपाईँको के भयो भन्दा अब ट्याक्स लगाइसकेपछि त तपाईँको के भएको, इन्कम घटेको। इन्कम घटिसकेपछि तपाईँको नर्मल प्रोडक्टको केसमा के हुन्छ, त्यसको कन्ज्युम्सन घट्छ। त्यसको कन्ज्युम्सन घटेर ई टूभन्दा कम हुन्छ। ई टूभन्दा कम भइसकेपछि तपाईँको यहाँनिर होला भनेर मान्नु पर्यो है। यो मैले अघि भने कि भनेन, भनेको छैन भने पनि तपाईँको स्लस्की र यो हिक्सियन एप्रोचमा चाहिँ फरक भनेको चाहिँ अर्को फरक भनेको चाहिँ तपाईँको एउटा त्यो थिन लाइन कन्सेप्चुअल कुरा भयो होइन। अनि अर्को फरक भनेको चाहिँ तपाईँको यसमा तिनवटा आइसी कर्भ हुन्छन्, एउटा आइसी वान, एउटा आइसी टू र अर्को आइसी थ्री हुन्छ। अब हिक्सियन एप्रोचमा चाहिँ एउटै IC curve same level of satisfaction हुनुपर्ने हुनाले एउटै आइसी कर्भमा, सुरुको आइसी कर्भमा चाहिँ दुईटा पोइन्टहरू हुन्छन्, तर यसमा चाहिँ अलगै बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ तपाईँको आइसी टू हो है। यो भनेको चाहिँ तपाईँको यो आइसी टू हो है, यो आइसी टू हो र यो ई थ्रीमा चाहिँ तपाईँको यहाँनिर हुन्छ। अनि यहाँबाट चाहिँ तपाईँको एक्स थ्री चाहिँ तपाईँको यो कन्ज्युमरले चाहिँ कन्ज्युम गर्न सक्ने हुन्छ है। अनि त्यो हुँदाखेरि हेर्नुहोस् त, हाम्रो हिन्ट अनुसार चाहिँ एक्स थ्री पनि बिचमा आयो, कन्सेप्चुअली पनि तपाईँको मैले कसरी चाहिँ यता आयो भनेर पनि भने। OX two choose OX price घटिसकेपछि चाहिँ OX two consumption र नम्बर अफ क्वान्टिटिज कन्ज्युम गरिरहेको थियो, तर अब ट्याक्स इम्पोज गरिसकेपछि इन्कम घट्यो, इन्कम घटिसकेपछि नम्बर अफ तपाईँको त्यो कन्ज्युम्सन पनि घट्यो। त्यो हुँदाखेरि एक्स टूबाट ओएक्स थ्री आयो है। त्यो हुँदाखेरि यो अब तपाईँको यो एक्स वानबाट जुन एक्स थ्रीमा चाहिँ इम्प्याक्ट भयो सुरुको चाहिँ पहिला त्योभन्दा अगाडि यो एक्स वानबाट एक्स टूमा गएको इम्प्याक्ट चाहिँ प्राइस इफेक्ट हो। त्यस्तै तपाईँको एक्स वानबाट एक्स थ्रीमा जुन इम्प्याक्ट भयो यो इम्प्याक्टलाई चाहिँ तपाईँको सब्सटिट्युसन इफेक्ट भनेर भन्दछन् होइन, सब्सटिट्युसन इफेक्ट भनेर भन्दछन्। र हामीले यदि चाहिँ लगाइदिएको जुन ट्याक्स छ त्यो ट्याक्स चाहिँ तपाईँको रिलिफ गर्ने हो भनेपछि अथवा ट्याक्सलाई चाहिँ तपाईँको हटाइदिने हो भनेपछि फेरि कन्ज्युमर चाहिँ सुरुकै अब ट्याक्स नै लगाएन भनेपछि तपाईँको उसको प्राइस घटेको छ, त्यो हुँदाखेरि कन्ज्युम्सन चाहिँ बढाउँछ। त्यो हुँदाखेरि त्यो सुरुकै चाहिँ तपाईँको भनेको प्राइस घटिसकेपछिको सुरुको लेभलको कन्ज्युम्सनमा जान्छ, यसलाई चाहिँ तपाईँको इन्कम इफेक्ट भनेर भन्दछन्। त्यो हुँदाखेरि यो थ्योरिटिकली हामीले जुन भनेका थियौँ price effect equal to substitution effect plus income effect भन्ने छ, त्यो पनि तपाईँको यहाँ जुन त्यो कुरा पनि होल्ड ट्रु भन्ने त्यो कुरा पनि सत्य हुन्छ। यसरी चाहिँ तपाईँको यो स्लस्की एप्रोचबाट चाहिँ हामी decomposition of price effect into substitution effect and income effect चाहिँ देखाउने गर्दछु है। सो अब यसको एक्सप्लेन गरौँ। Here initial सुरुको इक्विलिब्रियम कहाँ हुन्छ? ई वानमा हुन्छ। Here initial equilibrium is at E1, E वानमा सुरुको इक्विलिब्रियम छ E1 with OX1 quantity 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 of X। सुरुमा चाहिँ E1 मा इक्विलिब्रियम पोजिसनमा हुन्छ, जहाँ चाहिँ कन्ज्युमरले OX1 quantity of X consume गर्न सकिरहेको छ। Now we suppose that, we assume that price of PRICE, price of X declines, price of X declines भन्ने हामीले एज्युम गर्यौँ। मैले अब यो इफेक्ट देखाउनलाई त कुनै न कुनै एज्युम गर्नु पर्यो। Such that the budget line, such that the budget line BUDGET budget, अब प्राइस घटेपछि त बजेट लाइन बाहिरतिर स्विङ हुन्छ। Budget line swings outward, OUTWARD outward to AC, AB बाट AC मा जान्छ, AC। And now equilibrium EQUILIBRIUM, equilibrium of the CONSUMER, equilibrium of the consumer is E2, E2 equilibrium चाहिँ तपाईको E2 हुन्छ with OX2 quantity of QUANTITY quantity of X। This movement from, अब यसैलाई चाहिँ तपाईको जुन X OX1 बाट OX2 गयो त्यसैलाई चाहिँ तपाईको प्राइस इफेक्ट भनेर पनि भनिन्छ। This movement from E1 to E2, अब यसलाई इक्विलिब्रियम पोइन्टको आधारमा E1 to E2 पनि भन्न सकियो, OX1 to OX2 पनि भनेर भन्न सकियो। जे भन्दा पनि अब यो चाहिँ तपाईको प्राइस इफेक्ट हो, यो प्राइस इफेक्ट हो। That is price effect is equal to X1 to X2, X2 जुन भएको छ त्यसलाई चाहिँ प्राइस इफेक्ट भनेर भनी भयो है। अब following the Slutsky method, FOLLOWING flow following the SLUTS Slutsky method, METHOD method, we impose tax to the consumer. कन्ज्युमरलाई हामीले ट्याक्स इम्पोज गर्छौँ to the consumer to keep the real, के को लागि, to keep the real income constant, REAL real income constant, real income constant राख्नको लागि चाहिँ हामी ट्याक्स इम्पोज गर्छौँ है। इन सच अ वे, त्यो पनि कुन तरिकाले भन्दा in such a way that the budget line after tax, budget line after tax, TAX tax is A dash C dash, is A dash C dash, A dash C dash हुने नै हो तपाईँको बजेट लाइन, which is मुख्य कुरा चाहिँ which is passing through the initial equilibrium बन्डलबाट, which is A dash C dash which is PASSING passing THROUGS through, passing through the initial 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 equilibrium bundle, initial EQUILIBRIUM equilibrium BUNDLE bundle, equilibrium bundle and equilibrium bundle, अब यहाँनिर E1 भनेर भन्न सकियो, equilibrium bundle E1 and parallel to, अब त्यो त समानान्तर त हुनु पर्यो, parallel to how यहाँनिर parallel to new budget line AC, parallel to new BUDGET budget line AC भन्नुको मतलब तपाईँको यो जुन AC छ AC सँग प्यारलल पनि हुनु पर्यो, इनिसियल इक्विलिब्रियम पोइन्ट E1 बाट पनि पास हुनु पर्यो। यस्तो तरिकाले चाहिँ हामीले ट्याक्स इम्पोज गर्नुपर्छ भन्न खोजेको हो है। If real income is kept constant, अब हामीले if REAL real income is kept constant, CONSTANT constant, real इन्कमलाई चाहिँ कन्स्ट्यान्ट राख्न हामी सफल भयौँ भनेपछि यो तरिकाले in this way the consumer will be in equilibrium. The CONSUMER consumer will be in equilibrium, will be in equilibrium है। मैले सर्टकटमा लेखेँ इक्विलिब्रियम, EQUILIBRIUM हुन्छ इक्विलिब्रियम यदि लेख्न चाहनुहुन्छ भनेपछि। एट E3। अब तपाईँको रियल इन्कम कन्सटेन्ट राख्नु भने रियल इन्कम घटिरहेको छ यहाँ, त्यो हुँदाखेरि भने इन्कम घटिरहेको, रियल इन्कम कन्सटेन्ट राख्नको लागि इन्कम चाहिँ जुन मोनेटरी इन्कम छ त्यो घटिरहेको छ ट्याक्स इम्पोज गरिसकेपछि। त्यो हुँदाखेरि तपाईँको जति त्यो रियल ट्याक्स इम्पोज गर्नुभन्दा अगाडि जति कन्ज्युम गर्न सकिरहेको थियो त्यति कन्ज्युम गर्न सक्दैन। त्यो हुँदाखेरि इक्विलिब्रियम एट E3 भनेको अलिकति यतातिर आउँछ, भन्नुको मतलब अलिक कम कन्ज्युम गर्न सक्छ। E3मा चाहिँ तपाईँको इक्विलिब्रियम पोजिसनमा आउँछ consumer with OX3 quantity of X, OX3 quantity of X, OX3 quantity of एक्सबाट चाहिँ तपाईँको नयाँ इक्विलिब्रियम पोजिसनमा आउँछ। It means the consumer consumes OX3 quantity. It means the consumer consumes, CONSUMES, consumes OX3 quantity, QUANTITY quantity after AFT, after tax, after the tax अथवा after the fall in, after the FALL fall in price, fall in price, price पनि घट्यो, price of X when the real income is constant, अनि रियल इन्कम पनि कन्स्ट्यान्ट भयो when the real income is constant, CONSTANT constant है। यो फेरि यतातिर इरेज गर्नु पर्यो, अर्कोतिर बनाउँदा फिगर हुँदैन, त्यो हुँदाखेरि अलिकति इरेज गरेर यतैतिर लेख्दाखेरि बुझ्नलाई चाहिँ सजिलो हुन्छ है। यदि इक्जाममा यस्तो गरेर राख्नु परेन, टक्क मजाले लेख्ने हो इक्जाममा। This movement from यो जुन यो ई एक्स वानबाट एक्स थ्री अथवा ई वानबाट ई थ्रीमा चाहिँ जुन मुभमेन्ट आएको छ, यो मुभमेन्टलाई चाहिँ हामी के भन्छौँ भन्दा तपाईँको सब्सटिट्युसन इफेक्ट भनेर भन्छौँ है। So this movement, THIS, this movement, N MOVEMENT, movement from E1 to E3 is substitution effect. SUBSTITUTION, substitution effect. यो भनेको सब्स्टिट्युसन इफेक्ट हो। That is, यहाँ अलिकति माथि लेखौँ, that is substitution effect is equal to x1 to x3। यो जुन एक्स वानदेखि एक्स थ्री गयो यसलाई चाहिँ सब्सटिट्युसन इफेक्ट भनेर भन्छ है, सब्सटिट्युसन इफेक्ट हो। अनि यहाँबाट यो चाहिँ इन्कम इफेक्ट हो है। अनि if we refund the tax, यदि चाहिँ हामीले ट्याक्स रिफन्ड गर्ने हो भनेपछि if we REFUND refund the tax amount, यदि चाहिँ हामीले ट्याक्स एमाउन्ट रिफन्ड गर्ने हो भनेपछि if we refund the tax amount to the consumer, SUMER consumer, she or he moves, MOVES, moves from E3 to E2। यो E3 बाट E2 मा जान्छ तपाईँको। फेरि यदि तपाईँले हामीले ट्याक्स चाहिँ रिमुभ गर्ने हो भनेपछि which is income effect, त्यसलाई चाहिँ इन्कम इफेक्ट भनेर भन्छन्, which is income effect, यसलाई चाहिँ हामी इन्कम इफेक्ट भनेर भन्छौँ। EFFECT income effect, that is यसलाई इन्कम इफेक्ट भनेको income effect is equal to X3 to X2 मा चाहिँ जुन मुभमेन्ट हुन्छ ट्याक्स इम्पोज गरेको कुरा हटाइसकेपछि यसलाई चाहिँ हामी इन्कम इफेक्ट भनेर भन्छौँ। सो फाइनल चाहिँ प्राइस इफेक्ट इक्वल टु तपाईँको substitution effect plus income effect भइरहेको हुन्छ है। सो यसरी चाहिँ तपाईँको हामी स्लस्की एप्रोचको बारेमा पनि कुरा गऱ्यौँ। अब यो स्लस्की एप्रोच का अरू फिगरहरू चाहिँ कसरी हुन्छन् भन्ने कुरा चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गरेर चाहिँ यसो हेर्न सक्नुहुन्छ है।